सेन मकवान भन्ने कुरा खुब चर्चा हुन्छ र गोर्खासँग हारेको होइन है, हामी केटा हारेको होइन, यति चाहिँ जसले पनि भन्छ नि होइन। अब पनि लिम्बुवानको कुरा सुनिएन भने हामी सबै पार्टीका झन्डाहरू फ्याँकेर एउटा लिम्बुवानको लागि फेरि के के उठाउनु पर्ने हो उठाउँछौँ है भन्ने एउटा सन्देश दिइरहेको छौँ है। यो कुरामा राज्य एकदम गम्भीर हुनुपर्छ। मैले फेरि भने कि प्रधानमन्त्रीज्यूले एउटा छानबिन कमिटी तुरन्त यसमा बनाउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ मित्रहरू। यदि अहिलेको सरकारले 1831को सन्धि सिद्धियो, तिमीहरू अरुण पूर्वका जनता के गर्छौ भनेर उहाँहरूले भन्नुभयो भने त्यो पनि हामीलाई ओके, त्यो पनि स्वीकार्य छ। त्यसको जवाब, इट्टाको जवाब पत्थरले दिन हामी तयार भएर उभिएका छौँ मित्रहरू। गुनासो हामीलाई पृथ्वीनारायण शाहले काटिरहँदा तपाईँहरू लिम्बुवानी साथीहरू हामीलाई सहयोग गर्न आउनु भएन भन्ने पनि सबसे ठुलो गुनासो अहिले होइन, मैले पहिल्यैदेखि सुनेको यो गुनासो।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्चका श्रद्धेय अध्यक्ष, जसले लिम्बुवानी भूमिमा अहोरात्र खटिरहनु भएको छ र खट्दै आउनु भएको छ, आज उहाँ जस्तो वक्ता हामीले पाउनु, लिम्बुवान माटोले पाउनु पनि गर्वको विषय हो। उहाँको अब सार्वभौमिक मन्तव्य हामी सुन्न गइरहेका छौँ। एक ताल जोरदार तालीको साथ उहाँलाई सम्मान गरौँ। अब आउँदै हुनुहुन्छ कुमार लिङ्देन मिराकज्यू, फेरि पनि तालीले स्वागत सम्मान गरौँ।
गर्दै लिम्बुवानदेखि खसानसम्मका सबै पहिचानका आन्दोलनहरूलाई आज एउटा सम्झिने दिनको यस कार्यक्रमका सभाध्यक्ष किराँत याक्थुङ चुम्लुङका श्रद्धेय अध्यक्ष गोविन्द आङमुङज्यू र ग्यासमा आसीन सम्पूर्ण बुद्धिजीवी र यो पानी झरीको बीच पनि सहभागी भइरहनुभएका सम्पूर्ण लिम्बुवान प्रेमी दाजुभाइ दिदीबहिनीहरू र अनलाइन मार्फत यो कार्यक्रमलाई संसारबाट हेरिरहनुभएका दर्शक श्रोता पहिचानवादी लिम्बुवान प्रेमी मित्रहरूमा म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चको अध्यक्ष कुमार लिङ्देन मिराकको तर्फबाट स्वीकार्नुहोस्। जय लिम्बुवान अनि सेवारो। म पछाडि पनि हाम्रो आदरणीय दाजु श्रद्धेय नेता बाँकी रहनु भएकोले म एकदमै बुदागत रूपमा मात्रै आफ्नो कुराहरू राख्न चाहन्छु। यही स्टेजमा मैले 2 घन्टा 3 घन्टा पनि भाषण गरेँ कुनै बेला, तर आज म एकदमै बुदागत रूपमा आफ्नो कुरा राख्न चाहन्छु मित्रहरू। खास गरी अहिले जेनजी आन्दोलन पछाडि नयाँ राजनीतिक परिवर्तनको सन्दर्भमा नयाँ राजनीतिक दलहरू मार्फत नयाँ व्यक्तिहरू नेपालको सम्मानित प्रधानमन्त्रीको कुर्सीमा सम्माननीय बालेन्द्र शाह बसिसक्नु भएको अवस्थामा पहिचानको आन्दोलनहरू के भयो भन्ने जिज्ञासाहरू जहीँ तहीँ छरिरहेको सन्दर्भमा सबैले, चाहे त्यो मगरात होस्, चाहे तामाङ सालिङ होस्, चाहे मधेस होस्, खम्बुवान होस्, खसान होस्, दलित उत्पीडित होस्, कहीँ न कहीँ सबैले लिम्बुवानलाई यसो हेर्ने, के गर्दै होला है लिम्बुवान, जति लिम्बुवान काम दिँदैन भने पनि, यी लिम्बूहरू बाजी मात्रै रहन्छन् भने तापनि, ए यिनीहरूले के गर्न सक्दैनन् भन्दा पनि अभर परेको बेला फेरि पनि यो देशको पहिचानवादीले यसो फर्केर लिम्बुवानलाई नै हेर्छ क्या, बुझ्नु भएन? यो तपाईँ हाम्रो एउटा शक्ति हो, यो तपाईँ हाम्रो एउटा गर्वको विषय हो। सबैले तपाईँ हामीलाई हेरिरहेको बेला अब पहिचानको आन्दोलन कसरी अगाडि जान्छ भन्ने सन्दर्भमा एकदम बृहत छलफलहरू भयो। त्यसमा हाम्रो नवनिर्वाचित चुम्लुङ अध्यक्ष गोविन्द आङमुङले एकदम वातावरणलाई सहज गरिदिनु भयो एकदमै, र यो सम्भव भयो कि यसपल्ट 2083 साउन 22को यो सन्धि दिवसलाई चाहिँ संयुक्त रूपमा लाने, हाम्रा कुराहरू प्रधानमन्त्रीलाई बुझाउने, राज्यलाई जानकारी दिने भन्ने सहमति भएपछि यहाँसम्म हामी आएको हो। तपाईँ लिम्बू समुदायको गाउँ गाउँमा घर घरमा जानुहोस्, युवाहरू हुनुहुन्छ, सबैभन्दा हाम्रो समुदायमा चर्चा हुने एउटा कुरा हुन्छ, सेन मकवान भन्ने कुरा खुब चर्चा हुन्छ र गोर्खासँग हारेको होइन है, हामी केटा हो, हारेको होइन। यति चाहिँ जसले पनि भन्छ नि होइन, बुवाहरू जो पुरानो पुस्ताको बाबु बाजेहरू हुनुहुन्छ उहाँहरूले एउटा दुईटा कुरा भन्नुहुन्छ, यो गोर्खेहरूभन्दा पहिले सेन मकवानसँग पनि हामी काम गरेकै हो र यो पृथ्वीनारायणले पनि नयाँ कुरा गरेको होइन, त्यो सेन मकवानले दिएको लिम्बुवानको अधिकार थामेको मात्रै है, हामी हारेको होइन है केटा हो। यति चाहिँ भन्छ नि त बुढाहरूले। लालमोहरको कुरा हामीले सुनेको हो नि त, तर यो खास खास खुसखुस सुनेर मात्रै भएन नि त, देश र जनताले थाहा पाउनुको लागि एउटा बाहिर ल्याउनु पर्यो, राज्यलाई जानकारी दिनु पर्यो। कम्तीमा अस्ति हिजो आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले चढायौँ त लिखित रूपमा, जानकारी भयो नि त राज्यको। अब बहस हुन्छ, छलफल हुन्छ। त्यसो त राष्ट्रिय संसदमा दुईपल्ट माननीय यज्ञमणि न्यौपानेले कुरा उठाउनु भयो नि त। खै म जस्तै लिङ्देनहरू पनि थियौँ त्यहाँ, म जस्तै धेरै लिम्बूहरू थियौँ त्यहाँ। अब हामीले कुरा उठाउन सकेनौँ त। अब एउटा बहादुर बाहुनको छोराले कुरा उठाए त के गर्ने? नउठा भनेर मिल्छ? अब भोलि एउटा बहादुर एउटा विश्वकर्माको छोराले लिम्बूहरू लकलक कामिरहेको बेलामा लिम्बुवानको लागि खुँडा उचाल्नु एउटा विश्वकर्मा मचिएर आयो भने नगर नगर भन्नु मिल्छ? एउटा राईको छोराले ल लिम्बुवानको लागि लड्छु भन्नु भने नगर भन्नु मिल्छ? मिल्दैन नि त। गर्यो त। अब एउटा बाहुनको छोराले छलफल भइरहेको छ। अब यो पछाडि पक्कै हामी आशा गर्छौँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले एउटा कार्यदल बनाउनुहुन्छ भन्ने हाम्रो आग्रह र एउटा आशा पनि छ, होइन त अध्यक्षज्यू? यति भइसकेपछि, किनभने यो अहिलेको सरकार हिजोको सरकार होइन, लिम्बू समुदायले यति कुरा उठाइसकेपछि 1831 को लालमोहर सम्बन्धी प्रधानमन्त्रीज्यूबाट एउटा विशेष कमिटी बन्छ भन्ने हामी आग्रह गर्छौँ। अनि भएन भने फेरि रुँदै बस्दैनौँ हामी। भए यदि कमिटी बनेन भने अनि हाम्रो अरू कार्यक्रम छ, बुझ्नु भएन? आज हामी त्यसै यहाँ झन्डा, कुनै पार्टीले झन्डा ल्यायौँ त, यहाँ झन्डा ल्यायौँ नि, हामी निकै अर्कै मोडमा आएको छौँ है, यो राज्यले बुझ्नुपर्छ। यो साङ्केतिक हो। अब पनि लिम्बुवानको कुरा सुनिएन भने हामी सबै पार्टीका झन्डाहरू फ्याँकेर एउटा लिम्बुवानको लागि फेरि के के उठाउनु पर्ने हो उठाउँछौँ है भन्ने एउटा सन्देश दिइरहेको छौँ है। यो कुरामा राज्य एकदम गम्भीर हुनुपर्छ, एकदम गम्भीर हुनुपर्छ। यहाँ गम्भीर कुरा छ। र मैले फेरि भने कि प्रधानमन्त्रीज्यूले एउटा छानबिन कमिटी तुरन्त यसमा बनाउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ मित्रहरू। र यो कार्यक्रमको महत्त्व चाहिँ त्यहाँसम्म छ। र अब यसको विभिन्न पक्ष बारेमा धेरै नेताहरूले भनिसक्नुभयो। यो अब कतिपयले मान्छेले भन्छ पृथ्वीनारायण शाह मर्यो, उसका 8, 9, 11 पुस्ता सबै मरे, त यो सन्धि सिद्धियो नि त भन्ने पनि एउटा तर्क छ। त्यो होइन। सुगौली सन्धि अङ्ग्रेज र नेपाल भीमसेन थापाको बिचमा भएको हो। त्यतिखेर भीमसेन थापा प्रधानमन्त्री थिए नेपालको र अङ्ग्रेज थियो उता। अङ्ग्रेज हटेर गयो, कहिले गयो गयो भारतबाट, तर अझै पनि त हाम्रो सिमाना त मेची र कालीमा मात्रै भयो। अङ्ग्रेजले गए तापनि त्यो अङ्ग्रेजको ठाउँमा को आयो? ठ्याक्कै भारतको नयाँ शासकहरू आयो। त्यस्तै पृथ्वीनारायण शाहका सन्तानहरू हटिसकेपछि पनि सिंहदरबारमा त नयाँ मान्छे आएको छ। हो, त्यो नयाँ मान्छेले यो 1831 को सन्धिलाई तुरन्त भन्नु पर्यो। हामीले बारम्बार भनेका छौँ, अघिदेखि विद्वानहरूले भन्नुभएको छ, 2021 सालमा र 2025 सालमा एउटा भूमि सम्बन्धी ऐन ल्याएर ल आजदेखि किपट सिद्धियो यति मात्रै भनेको छ। हाम्रो अहिले लिम्बुवानको जनताको आवाज चाहिँ त्यो एउटा ऐनले, भूमि सम्बन्धी एउटा ऐनले किपट सिद्धियो भन्दैमा 1831 को सन्धि सिद्धियो त भन्ने अहिलेको क्वेसन चिन्ह त्यो हो। र अहिले हाम्रो माग के भएछ भने कि त सरकारले भन्नु पर्यो ल आजदेखि 1831 को सन्धि सिद्धियो, तिमीहरू जे गर्छौ गर भन्नु पर्यो, हामी त्यसको लागि पनि ओके है। यदि अहिलेको सरकारले 1831 को सन्धि सिद्धियो, तिमीहरू अरुण पूर्वका जनता के गर्छौ भनेर उहाँहरूले भन्नुभयो भने त्यो पनि हामीलाई ओके, त्यो पनि स्वीकार्य छ। त्यसको जवाब, इँटाको जवाब पत्थरले दिन हामी तयार भएर उभिएका छौँ मित्रहरू। यो राज्यले यसमा गम्भीर कुरा छ होइन। हाम्रो भनाइ के छ भने 1831 को सन्धि कायम छ, यसलाई सरकारले मान्यता दिनु पर्यो भन्ने हो, यही कुरा छ। र अब यो कुरा गरिरहँदा होइन यो त नयाँ देश बन्ने एउटा लिम्बूहरूले त भाका ल्यायो कि के हो भन्ने पनि छ। के एउटा नयाँ कन्ट्री अरुण पूर्व एउटा छुट्टै देश बन्ने लाइनमा हो? त्यो होइन। पृथ्वीनारायण शाह त हिजो अस्तिको, पृथ्वीनारायण शाहभन्दा पहिले यहाँ सेन मकवान विजयपुरमा सेन मकवान र लिम्बुवान बिचमा सहकार्य भयो, विजयपुर राजधानी भयो। विक्रमसम्म 1668 देखि 1830 सम्म 162 वर्षसम्म श्रीजङ्गा सिंह थेबे र जयस्थिति मल्ल बिचमा कतिपल्ट पत्रचार भइरहेको पत्र त लन्डनमा छ त, भेटियो त त्यहाँ। जयस्थिति मल्ल र श्रीजङ्गा सिंह थेबे बिचमा पत्रचार भएको पत्रहरू लन्डनमा भेटियो। यसको मतलब गोर्खाली आउनुभन्दा अगाडिदेखि लिम्बुवानी जनतालाई नेपालको बारेमा थाहा थियो। त्यसैले गर्दा हामी नेपालमा बस्न चाहन्छौँ। नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो घर हो। हामी कहिले पनि राष्ट्रिय अखण्डताबाट टाढा जान सक्दैनौँ। यो कुरा राज्यले स्पष्ट चाहिँ लियोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। तर फेरि त्यसो भन्दा भिजेको मुसा जस्तो लुसु लुसु भएर अब केही चक्लेटहरूमा भुलिएर लिम्बुवानी जनताले आफ्नो हक र अधिकारको कुरा र खास गरी हाम्रो चाहना भनेको लिम्बुवान एउटा स्वायत्त प्रान्त बन्नै पर्छ। अरुण पूर्व जिल्लामा 9 जिल्लामा लिम्बुवान एउटा प्रान्त बन्नुपर्छ भन्ने जुन हाम्रो आकाङ्क्षा हो, यसमा हामी 1 2 3 पछि नहट्ने कुरा हामी उद्घोष गर्न चाहन्छौँ मित्रहरू। मलाई एकदमै म 9-10 दिन सुतेर यो भाइरल ज्वरोले आज भर्खर उठेर आएको हुनाले यस्तै भइरहेछ। म तिनवटा अहिले सामाजिक सञ्जालमा उठेका तिनवटा कुराहरूको चाहिँ यहाँ स्पष्टीकरण गर्दै म बिदा हुन्छु। एउटा कुरा के कुरा आयो भन्दा आजभन्दा 1400 वर्ष अगाडि, लिम्बुवानमा ठुलो एउटा घटना घट्यो। यहाँ यो भूमिमा यहाँ ठुलो क्रान्ति भयो, 5-6 लाख लिम्बूहरू मारामार भयो। यो कहिले भन्दा आजभन्दा 1400 वर्ष अगाडि। त्यसमा चाहिँ केही साथीहरूले अहिले सामाजिक सञ्जालमा के भनेको छ भन्दा त्यो चाहिँ यहाँका 8 किराँती राजा र पछि आएका लिम्बूहरू बिचमा द्वन्द्व भएको हो। त्यस कारणले गर्दा त्यो 8 राजालाई जित्यो, अनि त्यो 10 लिम्बुवानले चाहिँ अहिले त्यो अहिलेका लिम्बूहरू भनेको 10 लिम्बू तिनीहरू शरणार्थी हुन् भन्ने किसिमले सामाजिक सञ्जालमा यसरी गइरहेको छ। म यसको तर्क दिन चाहन्छु। अहिले जस्तो खम्बुवानमा 27-28वटा भाषा थियो, त्यस्तै आजभन्दा 1400 वर्ष अगाडि लिम्बुवानमा पनि 50-60वटा भाषा थियो। सुन्नुहोस्, तर त्यतिखेर हाम्रा पुर्खाले लामो सोचे, सबैभन्दा भाषामा शक्ति हुन्छ, यो भाषा एउटै बनाउनै पर्छ भन्ने सवाल बहस चर्किँदाखेरि त्यो लिम्बू लिम्बू बिचमा क्रान्ति भएको हो। त्यो क्रान्तिमा 5-7 लाख लिम्बूहरू मरे आपसमा, तर त्यसले के गर्यो भन्दाखेरि लिम्बूको भाषा 50-60वटा भाषालाई एउटा भाषा बनायो, जो हाम्रो आज सबभन्दा ठुलो शक्ति छ। ती आजभन्दा 1400 वर्ष अगाडि भाषाका लागि शहीद हुने महान लिम्बुवानी योद्धाहरूलाई जय लिम्बुवान भन्न चाहन्छु मित्रहरू। एउटा सवाल त्यो हो, साथीहरूले नबुझेको कुरा। र अहिले पनि यता खम्बुवानतिर हाम्रो आग्रह कि अन्तिममा पहिचानको सवालमा यो डम्फु बजाएर, यो च्यागरुङ नाचेर, साकेला नाचेर मात्रै पहिचान हुँदैन रहेछ। पहिचान चाहिँ हुँदा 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 अन्तिममा मातृभाषामा टुङ्गिँदो रहेछ। त्यस कारणले गर्दा त्यो 26-27वटा खम्बुवानी भाषालाई एक बनाउने काममा हामी लागौँ, जुन आजभन्दा 1600 वर्ष अगाडि लिम्बुवानमा, 1400 वर्ष अगाडि लिम्बुवानमा भयो। 3-4 लाख लिम्बूहरूले ज्यान गुमाउनु पर्यो त्यो आपसी द्वन्द्वमा।
तपाईँलाई थाहा छ अमेरिकामा के भयो? आजभन्दा 150 वर्ष अगाडि अमेरिकामा अब्राहम लिङ्कनको पालामा दास राख्ने र दास नराख्ने बिचमा उत्तरको मान्छेहरू दास मुक्त हुनुपर्छ भन्ने, दक्षिणको मान्छेहरू दास चाहिँ हुनुपर्छ भन्ने, अब्राहम लिङ्कन दास मुक्त हुनुपर्छ भन्ने। ए अमेरिकन गृहयुद्ध कति मान्छे मऱ्यो थाहा छ? 7 लाख। 7 लाख अमेरिकनहरू आजभन्दा 150 वर्ष अगाडि आपसमा गोली ठोकाठोक गरेर मरे। मुद्दा के थियो? अमेरिका बनायो। आज लिम्बूहरू किन स्ट्रङ देखिएका छन् भन्दा 1400 वर्ष अगाडि लिम्बू लिम्बू बिचमा जुन गृहयुद्ध भयो र त्यो गृहयुद्धले हाम्रा 50-60वटा भाषालाई एउटा भाषा बनायो। त्यो कुराले चाहिँ लिम्बूहरू अलिकति अग्रसर देखिएको छ र त्यसलाई चाहिँ आज सामाजिक सञ्जालमा चाहिँ त्यो चाहिँ लोकल लिम्बू र बाहिरबाट आएका लिम्बूहरूको द्वन्द्व हो, अनि त्यो बाहिरबाट आएका लिम्बूहरूले चाहिँ जिते, अनि त्यो बाहिरबाट आएकाहरूको चाहिँ अहिले हर्ताकर्ता छ भनेर जसरी मिसइन्फर्म गर्ने कोसिस भइरहेछ अहिले सामाजिक सञ्जालमा, त्यसको हामी यसरी खण्डन गर्न चाहन्छौँ। र अर्को लालमोहर फेकको त हाम्रो श्रद्धेय डाक्टर साहबले अघि मजाले दिइहाल्नुभयो, यो लालमोहर फेक भन्ने कुरा आइरहेको छ सामाजिक सञ्जालमा अहिले, होइन? म उहाँहरूलाई भन्न चाहन्छु, आजभन्दा 11 पुस्ता अगाडि को तपाईँको बाजेको फोटो ल्याउनुहोस् त, छैन त। तर 11 पुस्ता अगाडि बाजेको फोटो नभए तापनि त्यसको copy by copy by copy by copy तपाईँ त हो नि त, होइन अहिले। त्यसकारणले सबै कपीहरू फेक हुँदैनन्, होइन? यो कुरा हामीले बुझ्नुपर्छ। किनभने कति पुस्तकहरू जलाए त, खम्बुवानमा कति जलाए, चन्द्र शमशेरको पालामा कति जलाए, त्यो तमोर नदीको गरतिरमा 3 महिनासम्म लिम्बुवानको किताबहरू जलिरह्यो भन्ने त सुन्नुभएको छैन तपाईँले? खम्बुवानतिर त के गरेछ भन्दा जब बाबु मर्थ्यो, पहिले बाबु मरेपछि बाबुसँग सम्बन्धित कागजहरू सबै त्यो सँगै गाड्नै पर्ने या जलाउनै पर्ने त्यस्तो नियम बनायो राणाहरूले। त्यसरी सबै ध्वस्त भयो। त्यसले गर्दाखेरि त्यो लालमोहर फेक भन्ने जुन साथीभाइहरूले चलाउनु भएको छ त्यो भ्रम पनि हामीले यसरी चिरेर जान जरुरी छ। र अब अर्को होइन, लिम्बूहरू लडेनन्, पृथ्वीनारायण शाहले खत्रक्कै लालमोहर चाहिँ मलाई के अरे दिएको हो भन्ने पनि एउटा सामाजिक सञ्जालमा आइरहेको छ। त्यस्तो होइन, त्यस्तो हुनै सक्दैन। पृथ्वीनारायण शाह जस्तो आफ्नै ससुरालीलाई, आफ्नै जेठानलाई ट्याप्पै काटेर आन्द्राभुँडी निकालिदिने मान्छेले लिम्बूहरूलाई चाहिँ लालमोहर त्यो दिन्छ? होइन। अरुण नदीको बगरमा गोर्खाली सेना र रघु राणा र लिम्बुवानी सेना कान्सो रायको नेतृत्वमा विशाल युद्ध भयो, 1000 जनाभन्दा बढी मान्छे मर्यो। पछाडिबाट लिम्बुवानी शक्तिहरू आएको आएकै गए। जस्तो यहाँ हेर्नुहोस् त, लिम्बुवान सिद्धियो भन्थ्यो त के को सिद्धिन्छ लिम्बुवान? आज अघिदेखि यहाँ चोम्लो अध्यक्षले भन्नुभएको सबै यहाँ आएका मान्छे सो आएको, राम्रो हामीले व्यवस्थापन गर्ने भने धरानले हार्दैन, त्यस्तो उर्लेको छ। त्यसले गर्दा मित्रहरू त्यस्तै भयो। 1831मा अरुण सभाको बगरमा गोर्खालीहरू र लिम्बुवानी बिचमा लड्दा लड्दा 1000 जनाभन्दा बढी क्षति भइसकेपछि लु सन्धि गरौँ, सन्धि गरौँ, तिमीहरूको चाहिँ यो सेन मकवानले गरेको सबै थामिदिन्छु भनेपछि सन्धि भएको। यो कुरा लिम्बूहरू लडेनन् त्यतिकै दिएको भन्ने सवालको साथीहरूले यो कुरा बुझ्न जरुरी छ। अब लास्ट एउटा कुरा आउँछ, गुनासो। हामीलाई पृथ्वीनारायण शाहले काटिरहँदा तपाईँहरू लिम्बुवानी साथीहरू हामीलाई सहयोग गर्न आउनु भएन भन्ने पनि सबसे ठुलो गुनासो। अहिले होइन, मैले पहिल्यैदेखि सुनेको यो गुनासो छ है। वास्तवमा अब यो गुनासोमा चाहिँ केही न केही कुराहरू हुन सक्छ। खास गरी खम्बुवानमा तामाङ सालिङमा त खरानी नै मचायो नि त पृथ्वीनारायण शाहले।
अब त्यहाँ त्यति सङ्गठन पनि थिएन, त्यतिखेर लिम्बुवानको साथीहरू त्यहाँ सहयोग गर्न आएनन् भन्ने एउटा गुनासो चाहिँ छ। हो, यो गुनासोको बारेमा चाहिँ हामीले बसेर छलफल गर्न सकिन्छ। त्यस्ता इतिहासमा केही कमी कमजोरी भएका छन् भने त्यसलाई मिलाएर लान सकिन्छ र लिम्बुवानले कहिल्यै पनि मुढे बल गर्दैन। यो पनि एउटा गुनासो चाहिँ छ। र म यही कुरा राख्दै अब म धेरै कुरा राख्दिनँ। र अन्तमा अब के होला त भन्ने एउटा जिज्ञासा हुन्छ नि। मैले अध्यक्षजीसँग, टिमको साथीहरूसँग हामीले सल्लाह गरिरहेका छौँ। 1831 लालमोहरसँग सम्बन्धित एउटा कमिटी अब स्थायी कमिटी बन्छ। त्यो सबै दल पक्ष सबै समेटिएको एउटा स्थायी दल कमिटी बन्छ। त्यसले आफ्नै तालमा काम गरिरहन्छ। सायद पहिलो चरणमा 9 जिल्लामा विशाल विशाल आयोजना गर्छ होला, सायद कार्यक्रम थुमथुममा कार्यक्रमहरू गर्छ होला। अब यो कार्यक्रम गर्ने अनि अर्को साउन 22 कहिले आउँछ भनेर ढुकिएर सायद अब लिम्बुवान बस्दैन होला र बस्नु पनि हुँदैन होला जस्तो लाग्छ मलाई। कि ढुकेर बसौँ त मित्रहरू, त्यो गर्नु हुँदैन। र म श्रद्धेय चुम्लुङ अध्यक्ष गोविन्द आङबुङ, उहाँको सबैभन्दा राम्रो पक्ष के भने उहाँ एकदमै समन्वयकारी। हिजोदेखि नै सबै सङ्घर्ष समितिमा यायोखाले पनि चुम्लुङले पनि उहाँलाई चाहिँ समन्वयकारी संस्थाको रूपमा उहाँलाई, व्यक्तिको रूपमा उहाँलाई चाहिँ जिम्मा दिने गरेका छौँ। र सायद हामी आशा गरौँ अब उहाँले भनिरहनु भएको छ। र म लास्टमा हाम्रो किराँत राई यायोखाको अध्यक्षज्यू जीवन हाताचोकज्यूको पनि नाम लिन चाहन्छु। उहाँले पनि मलाई भन्नुभएको थियो, मेसेज गर्नुभएको थियो, कुमारजी अलिकति वातावरण समेटेर जाउँ, यायोखाको महाधिवेशन आउँदैछ, म अध्यक्ष हारौँ या जितौँ तर मेरो तर्फबाट किराँत लिम्बुवान खम्बुवान प्रस्ताव जाँदैछ भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ। र उहाँ र गोविन्द दाई बिचमा धेरै राम्रो एउटा सम्बन्ध भएकोले जे जति यो एउटा अहिले प्रदेश नम्बर 1 मा छ, यो कुरालाई एकदम बहस छलफलद्वारा नै एउटा निकास अगाडि जान्छ भन्ने कुरा म आशा गर्छु। तर त्यो कुरा सक्सेस हुनको लागि पनि लिम्बुवान चाहिँ फेरि सुत्नु हुँदैन। लिम्बुवान सुत्यो कि काम फेलारे हुन्छ है, सबै बिग्रेर जान्छ। यो चाहिँ सुत्नु हुँदैन। पार्टी तपाईँको आफ्नो कुरा हो, तपाईँ जुनसुकै पार्टीमा जानुहोस् या नजानुहोस् तपाईँको आफ्नो निजी कुरा हुन्छ। तर लिम्बुवानको अब एउटा घोषित कार्यक्रमहरू अगाडि आउँछ, त्यो कार्यक्रममा चाहिँ हामी कोही पनि पछाडि नसरौँ भन्ने आग्रह गर्दै म किराँत याक्थुङ चुम्लुङलाई र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। 1831 को यो जुन लालमोहर सन्धि छ, यो हाम्रो मुटु हो। यो कहिलेसम्म मनाउने? यसको पछाडि त भयङ्कर थेसिस छ। यो त हामीले 10,000 वर्षसम्म मनाउने कि संसारमा सबैले सबैलाई हराउँदै आयो। त्यतिखेर एउटा ठुलो सभ्यताले सानो एउटा भूमि भए पनि नहारेको, खुँडा उठाएको, सन्धि गरेको त्यो लिम्बुवान भएको हुनाले यो सन्धि दिवस, स्वायत्तता दिवस, लालमोहर दिवस, तसल्ली दिवस, कालो दिवस, सेतो दिवस, जे जे भनेर तपाईँले सम्झे पनि साउन 22 गते अबदेखि उता हाम्रो एउटा राष्ट्रिय राजनीतिक चाड बन्नुपर्छ भन्ने आग्रहसहित म बिदा हुन चाहन्छु। सेवारो, जय लिम्बुवान।